Hi, hello, good morning and नमस्ते एभ्रिवान। मैले आज एउटा सानो कुरामा एक्सपेरिमेन्ट गर्न खोजिरहेको छु। एक्चुअली यहाँहरूले यो भिडियोमा देखिराख्नु भएको छ एउटा सानो क्लिप्स जुन which is मैले एउटा यहाँहरूको इन्फर्मेसनको लागि तयार गरेको हुँ। यो चाहिँ सेभेन अप जुन एउटा मेसिनमा पछाडिपट्टि सानो एउटा लिकेज भएको ठाउँमा 4-5 दिन अगाडिबाट मैले यसलाई त्यहाँ एउटा पोट यस्तो भाँडो राखेर राखेको थिएँ र त्यहाँ जम्मा भएको त्यो लिकिङ सेभेन अपबाट चाहिँ निस्केको त्यो यो चाहिँ देखिराख्नु भएको यो एउटा सुगर हो, यो चाहिँ एउटा चिनी हो होइन। अब यो यहाँहरूलाई एउटा कुरा के जानकारी गराउँछु भने यो त यहाँहरूलाई मैले 2 घन्टा जति तातो पानीमा राखिसकेपछि अनि त्यसपछि यो बाँकी रहेको लास्ट लेयरको यो चिनी हो यो। अब सोच्नुहोस् तपाईँहरूलाई मैले के भन्न खोजिरहेको भन्दा हामी सफ्ट ड्रिङ्क्स पिउँदा हाम्रो शरीरमा आन्द्रामा यो गइसकेपछि कतिसम्म चाहिँ जटिल तरिकाले यो चाहिँ आन्द्रामा गएर बस्दो रहेछ र हाम्रो शरीरमा अनि हामीलाई स्टोन हुने, अनि किडनीमा स्टोन हुने, त्यसपछि स्टमक ब्लक हुने, हरेक नसाहरू भेनहरू ब्लक हुने, यो सबै कुराहरू चाहिँ अब रोगहरू चाहिँ निम्त्याउने चाहिँ के रहेछ त भन्दा हामीले खाएको चाहिँ हामीले पिएको चाहिँ सफ्ट ड्रिङ्क रहेछ भन्ने कुरालाई प्रमाणित हुन्छ। सो यो कुरालाई अब तपाईँहरू पनि सोच्नुहोस्, मैले अघि नै भनिहालेँ, यसलाई 2 घन्टा हट वाटरमा राख्दा पनि यो चाहिँ यतिसम्म यो रह्यो भनेपछि यो लास्टमा रह्यो, यो ढुङ्गा जस्तो छ भनेपछि यसलाई फुटाउन पनि सकिँदैन। भनेपछि यहाँहरूको इन्फर्मेसनको लागि, यहाँहरूको जानकारी लागि मैले एउटा सानो एक्सपेरिमेन्ट, एउटा इन्फर्मेसन भिडियो यहाँहरूको समक्ष राखेको छु। टेक केयर भन्न चाहन्छु। सफ्ट ड्रिङ्क पिउँदाखेरि एकदमै होसियार गर्नुहोला। अब यस्तो खालको कुनै पनि कुराहरू यहाँहरूले पिउनुभन्दा अगाडि आफ्नो हेल्थमा के हुन्छ भन्ने कुरा बुझ्नुहोला।